गौरीबहादुर कार्की आयोगको बहुप्रतीक्षित प्रतिवेदन सार्वजनिक त भयो, तर यसले सत्यको खोजी भन्दा पनि रहस्यको गहिराईलाई थप बढाएको छ। न यो प्रतिवेदनले नयाँ बानेश्वर र सिंहदरबार जलाउनेको पहिचान गर्न सक्यो, न त निहत्था युवाहरूको छातीमा गोली कसले चलायो भन्ने छुट्याउनै सक्यो। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई कारबाहीको सिफारिस त गरेको छ, तर त्यो गोली हानेको वा आदेश दिएको आधारमा होइन। उनीहरूलाई केवल स्थिति सम्हाल्न नसकेको र सही विश्लेषण गर्न चुकेको भन्दै म्यानेजरियल कमजोरीमा सीमित गरिएको छ। बीबीसीको रिपोर्ट जति पनि परिपक्व देखिन नसकेको यस प्रतिवेदनमा सयौं प्रहरीसँगको सोधपुछ समेटिएको छ। तर अचम्मको कुरा, धेरै भिडियो फुटेजमा प्रहरीले ताकी ताकी गोली चलाएको स्पष्ट देखिँदा पनि आयोगले गोली चलाउने व्यक्तिको पहिचान गर्न सकेन। प्रहरीले विवरण नदिएको बहानामा आयोगले थप अनुसन्धानको ढोका नै बन्द गरिदिएको छ। प्रतिवेदनको पृष्ठ 40 मा काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन्द्र शाहको भूमिकाबारे उल्लेख छ। शाहले सुरुमा सामाजिक सञ्जाल मार्फत आन्दोलनमा समर्थन जनाएका थिए, तर विध्वंस सुरु भएपछि उनी एकाएक गुमनाम भए। उनले भदौ 24 गते बेलुका 5:12 मात्र जेन्जीहरूलाई घर फर्कन आग्रह गरे, जति बेलासम्म सबै भौतिक संरचना जलेर खरानी भइसकेका थिए। शाहले आफ्नो बयानमा राष्ट्रपति र सेनापतिको आग्रहमा आफूले आन्दोलन शान्त पार्न भूमिका खेलेको दावी गरेका छन्। यहाँ प्रश्न उठ्छ कि राष्ट्रपति र सेनापतिले बालेनलाई नै यो आग्रह गरेका होलान्? यदि हुन् भने राष्ट्रपतिले सेनापतिलाई भन्ने हो कि बालेन शाहलाई? यसको अर्थ बालेन आन्दोलनको मुख्य शक्ति थिए भन्ने प्रश्न हुँदैन र? यदि पुष्टि हुँदैन भने आन्दोलन रोक्न समयमै सेना उतार्नुको साटो रमिता हेरेर बालेनलाई सहयोग माग्ने हो कि आफ्नो परमाधिपतिसँग समन्वय गर्ने हो? यसबारे सेनापतिलाई किन प्रश्न गरिएन? राष्ट्रपति शौचालयमा थुनिएको चर्चा चलिरहँदा उनले बालेनलाई कसरी सम्पर्क गरे? यस्ता गम्भीर प्रश्नमा आयोग मौन छ। यति मात्र होइन, बालेनले सिंहदरबार जलाइदिन्छु भन्ने शब्द प्रयोग नगरेको दावी पनि गरे। आगो लगाइदिन्छु भन्दै फेसबुकमा लेखेको तथ्य जगजाहेर छ। काठमाडौँ महानगरको फोहोर बोक्ने गाडी बञ्चरे डाँडा जाँदै गर्दा अनावश्यक रोकेपछि विरोध स्वरूप मेटाफोरको रूपमा फेसबुकमा अभिव्यक्ति दिएकोमा जलाइदिन्छु शब्द प्रयोग नगरेको बयानमा बालेनले भनेका थिए। उनले सिंहदरबार जलाइदिन्छु त पक्कै भनेका थिएनन्, यो सत्य हो, तर सिंहदरबारमा आगो लगाइदिन्छु भन्दै फेसबुकमा लेखेका चाहिँ हुन्। सुदन गुरुङ आन्दोलन भड्काउन आएका थिएनन् भने पानी बाँड्ने भूमिकामा उनी छँदै थिए। बालेनले भनेकै मान्ने हो भने देश जलिरहेका बेला व्यवसायी र रेस्टुरेन्टले किन पानी मागेका थिए र उनीहरूले मागेको भए आन्दोलनकारीहरूलाई पानी किन बाँडियो? उनले समयमै दमकल सक्रिय भएको बयान दिएका छन्, तर आफैले सिंहदरबारमा चाहिँ राति 8 बजे मात्र दमकल पुगेको पनि स्वीकारेका थिए। यसबारे किन झुट बोले अर्को विषय। शान्तिपूर्ण आन्दोलनमा पनि समर्थन, संसद विघटन गराउने, कोसँग वार्ता गर्ने, के गर्ने सबैमा भूमिका रहने, सुरु पनि गर्ने अन्त्य पनि गर्ने, तर त्यस बीचको जिम्मा नलिने अभिव्यक्ति के सामान्य मात्र हो? यस्ता कैयन प्रश्न आयोगमाथि खडा भएका छन्। सुधन गुरुङको सन्दर्भ झनै रहस्यमय छ। उनले आन्दोलन रोक्न खोजेको दावी गरे पनि 23 गतेको ठूलो आन्दोलनको पूर्वानुमान उनलाई कसरी भयो? उनले जिल्ला जिल्लामा पानी बाँड्नका लागि बनाएको कम्युनिकेसन च्यानलको उद्देश्य के थियो? सुदन गुरुङ पानी बाँड्ने भूमिकामा मात्र थिएनन् भन्ने प्रमाण हो। उनले आन्दोलनका लागि लिएको स्वीकृति 23 गते शान्तिपूर्ण आन्दोलनका लागि भन्दै 3 जनाले स्वीकृति लिएका थिए। पुरुषोत्तम यादव, सबल गौतम। यसमध्ये सुदन गुरुङको स्वीकृति लिएको विषय चर्चामै आएन। सेना र प्रहरीले बालेन, सुधन र रासोपालाई मात्रै महत्त्वपूर्ण स्टेक होल्डर मान्नुको पछाडि के रहस्य छ? प्रतिवेदन यसबारे बोल्नै चाहेन। 24 गते सडकमा हिँडिरहेको र उनले सिंहदरबार जलेकोमा खुसी मनाएको भन्दै सार्वजनिक भिडियोबारे उनले भनेका छन्, त्यो भिडियो प्रदर्शनकारीहरूलाई आगजनी नगर्न सम्झाएर फर्किएको हो। अहिले उनै सुदन गुरुङ गृहमन्त्रीका रूपमा छन्। हिजो सरकारी अड्डा जोगाउन गएको दावी गर्ने उनले आज संरचना जलाउनेलाई कटघरामा ल्याउँछन् वा तत्कालीन समयमा पक्राउ परेका आफ्ना निकटका व्यक्तिहरूलाई छुटाउन दबाब दिन्छन्। यो उनको अर्को परीक्षा हुनेछ। प्रतिवेदनको पेज 627मा उल्लेख भए अनुसार आन्दोलनभन्दा 2 दिन अघिदेखि नै बोतल बम बनाउने योजना सुरु भएको थियो। तर डिस्कर्डमा यस्तो योजना बुन्ने र प्रचार गर्नेहरू को थिए? आयोगले यसबारेमा गहिरो अनुसन्धान नै गरेन। आयोगले टङ्क दाहाल, सुजन ढकाल, शिव परियार, हिमेश पन्त र भाग्य नेउपाने जस्ता व्यक्तिहरूलाई भ्रामक प्रचार गरेको आरोप लगाएको छ। तर पत्रकार राजीव खत्री र ज्वाला सङ्ग्रौला जस्ता व्यक्तिहरू जसले खुला रूपमा जेल ब्रेकको धम्की दिएका थिए, उनीहरूको बारेमा प्रतिवेदन मौन छ। ज्वाला सङ्ग्रौलाले त रविलाई जेल ब्रेक गराउन आफूहरू गइरहेको भिडियो नै सार्वजनिक गरेकी थिइन्।
रासोपाका मनिष झा र डीपी अर्याल लगायतका नेताहरूको भूमिका बारेमा पनि आयोगले प्रश्न उठाउन आवश्यक ठानेन। रवि पनि बयानका क्रममा कारागार प्रशासनले नै तपाईँकै कारण भिड नियन्त्रण हुन्छ भनेपछि एक रेस्टुरेन्टमा गएर समर्थकहरूलाई संयमित रहन अपिल गर्दै सम्बोधन गरे। मलाई कारागार प्रशासनकै निर्देशनमा भिडको जिम्मा लगाइयो र जबरजस्ती बाहिर पठाइयो, तर नक्खु कारागारका जेलर सत्यराज जोशीले रवि लामिछानेलाई छोड भन्ने नारा सहित कारागारको मुख्य गेटमा ढुङ्गा मुढा र तोडफोड गर्दै आक्रमण सुरु भएको बताएका छन्। भिडले रविलाई लक्षित गर्दै आक्रमण गर्न थालेपछि अरू कैदीलाई अस्थायी रूपमा मनोसामाजिक अपाङ्ग बन्दी अस्पतालमा सारिएको र रवि आफैले भिडलाई सम्झाउने प्रयास गर्छु भन्दै माइक मागेका थिए। सुरक्षाकर्मीले सम्झाउन पठाएको तर भिडले कारागारबाट बाहिर लगेको भनेका छन्। अरू कर्मचारीले लुकेर ज्यान जोगाउने प्रयास रहँदा आफूलाई अत्याधिक डर धम्की दिई जीवन मरणको त्रासमा पारेर एक अज्ञात पत्रमा हस्ताक्षर गर्न बाध्य पारेको भनिएको छ। आयोगले रवि पत्र लिएरै कारागारबाट बाहिर निस्किएको भनेको छ, तर जेलरलाई दिएको दबाब के हो भन्ने बारेमा गुमराहमा राखिएको छ। तर रवि भागेपछि नै अरू 12,440 कैदी भागेकाले कैदी भगाउन भूमिका खेल्ने माथि कारबाही सिफारिस गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सुरुमा जेलबाटै रविको हस्ताक्षरसहित आन्दोलनमा ऐक्यबद्धताको पत्र आयो। 24 गते त सांसदहरूलाई सामूहिक राजीनामा दिन नै भनियो। बालेन पनि त्यस्तै त्यस्तै गतिविधिमा देखिए। तर यो एक दिन 24 गतेको घटनाबारे कसैलाई पनि जिम्मेवार बनाउन आयोगको समय नपुग आफैमा आश्चर्यजनक छ। 907 पृष्ठ लामो यो प्रतिवेदन गहिरिएर पढ्ने हो भने एउटा निष्कर्ष स्पष्ट निस्कन्छ। यसले वर्तमान सत्तापक्षका कोही पनि व्यक्तिलाई दोषी देखाएको छैन। भाषा र व्याकरणको दृष्टिले छेदविच्छेद यो प्रतिवेदन कुनै सरकारी कार्यालयमा भन्दा पनि गौरीबहादुर कार्कीका विश्वासपात्रको ल फर्ममा तयार पारिएको शङ्का गर्ने प्रशस्त ठाउँ छ। प्रतिवेदन सार्वजनिक हुनु अघिको एक महिनामा बदलिएको राजनैतिक समीकरण अनुसार नै पात्रहरूको दोष पखाल्ने काम गरिएको त होइन। के यो प्रतिवेदन सत्य पत्ता लगाउन बनेको थियो कि शक्तिमा रहेकाहरूलाई क्लिन चिट दिन? आयोगले सीसीटीभी फुटेज फुटेका कारण अनुसन्धान गर्न सकिएन भन्नु लज्जास्पद छ। स्कुल ड्रेसमा बालबालिकालाई आन्दोलनमा उतार्ने विद्यालय सञ्चालक र त्यसको नेपथ्यमा रहेका स्वार्थ समूहमाथि प्रश्न नगर्नुले आयोगको निष्पक्षतामाथि ठूलो प्रश्न चिन्ह खडा गरेको छ। समग्रमा यो प्रतिवेदन न्यायको दस्तावेज भन्दा पनि दोषी लुकाउने कवच जस्तो देखिएको छ। यद्यपि कार्की आयोगको प्रतिवेदन अपूर्ण भन्दै आलोचना भइरहेको अवस्थामा भदौ 24 गतेको आन्दोलनबारे छानबिन गर्न एक हप्ताभित्र उच्चस्तरीय छानबिन समिति बनाउने सरकारले निर्णय गरेको छ। सरकारले शासकीय सुधारका लागि भन्दै सार्वजनिक गरेको कार्यसूचीमा समिति गठन गर्ने विषय समेत उल्लेख गरिएको हुँदा भदौ 23 र 24 गतेको घटनाबारे थप सत्य तथ्य बाहिर आउने अपेक्षा गर्न सकिन्छ।